धेरै जसो कमेन्ट कस्तो आउँछ भने आफ्नो पार्टनरसँग सेक्स सम्बन्ध राख्दाखेरि लङ टाइम टिक्नका लागि चाहिँ के गर्नु पर्ला, म कुनै औषधि खान पनि चाहन्न, डक्टरकोमा जान पनि चाहन्न, म कुनै घरेलु उपचार होला अथवा केही टेक्निक होला, म त्यो गरेर आफ्नो पार्टनरसँग लङ टाइम सम्बन्ध राख्न चाहन्छु, लङ टाइम टिक्न चाहन्छु, टाइम बढाउन चाहन्छु भन्ने कमेन्ट आइरहेको थियो। आज यही विषयमा भिडियो छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक, श्रृङ्गारिक लेखक, काम जिज्ञासु लेखक। मान्छेको मनभित्र भएका यौनका भावनाहरू लेख्ने गर्छु, स्त्री पुरुषका सम्बन्धका बारेमा कथाहरू, गजल, मुक्तकहरू यस्तै यस्तै लेख्ने गर्छु। शुक्रबार र मङ्गलबार काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अन्य बारमा अन्य विषयका भिडियोहरू आइरहेका हुन्छन्। यदि मैले राख्ने विषयहरू मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। साथै अर्को कुरा के भन्न चाहेँ भने अर्को नयाँ आइडी, नयाँ युट्युब च्यानल खोलेकी छु, ममता लैलै भ्लग्स। त्यसमा मेरो जीवनशैली यताउति डुलेको घुमेको राख्ने गर्छु। कसैलाई मेरो जीवनशैलीको बारेमा जान्न मन लागेको हुन्छ, त्यसैले त्यो च्यानलको डिस्क्रिप्सनमा मेन्सन गरेकी हुन्छु, तपाईँहरू त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ भन्न चाहेँ। र अर्को कुरा के भन्न चाहेँ भने मैले राख्ने भिडियोहरू चाहिँ काटेर एडिट गरेर फेसबुकतिर राख्ने नगर्नु होला भन्न चाहेँ। भन्दै अब आजको भिडियोतर्फ लागौँ है त। अब भिडियोलाई सुरु गरौँ है त। बिस्तारामा आफ्नो पार्टनरसँग भएको बेलामा वीर्य छिटो स्खलन नहोस् भन्ने चाहनुहुन्छ, आफ्नो पार्टनरसँग धेरै बेरसम्म रमाइलो गर्न चाहनुहुन्छ भने पहिलो नम्बरमा एक्सर्साइज गर्नुहोस्। शरीरमा मोटोपन बढ्दै गएको छ, तौल बढ्दै गएको छ भने पनि तपाईँलाई त्यो कार्यमा अलि बाधा पुग्न सकेको हुन्छ। त्यसैले गर्दाखेरि एक्सर्साइज गर्नुहोस्। एक्सर्साइज गर्नुहोस्, मोटोपन घटाउनुहोस्। मोटोपन घटाउनुहोस् भन्नुको मतलब यो होइन कि तपाईँ 15-20 किलो घटाउनुहोस् भन्न खोजेको चाहिँ होइन। शरीरमा पहिलेभन्दा अहिले केही मोटोपन आएको छ, तौल बढिरहेको छ भने एक्सर्साइज गर्नुहोस्। एक्सर्साइजले पनि तपाईँलाई धेरै धेरै फाइदा दिन्छ। मैले अर्को कुरा के पनि भन्न चाहेँ भने एक्सर्साइज पनि रुटिनले गर्ने गर्नुहोस्। दिनमा यति मिनट गर्ने अथवा यति घन्टा गर्ने, यतिसम्म गर्न सक्छु भनेर आफ्नो स्वास्थ्य हिसाबले, उमेर हिसाबले गर्ने गर्नुहोस्। हुन त उमेर बुढो भए पनि कति धेरै एक्सर्साइज गर्न सक्ने हुन्छ, त्यसैले विशेष गरी चाहिँ आफ्नो स्वास्थ्यलाई ध्यान दिएर आफूले कति एक्सर्साइज गर्दाखेरि चाहिँ आफ्नो शरीरले धान्न सक्छ त्यही अनुसार एक्सर्साइज गर्नुहोस्। दौडनुहोस् अनि अलि दौडन सक्नुहुन्न, सास फुलिने समस्या छ, यताउति छ भने बिस्तारै बिस्तारै हिँड्नुहोस्, तर आफूलाई एक्टिभ चाहिँ राखिराख्नुहोस्। बडी एक्टिभ भयो भने चाहिँ शरीरले काम गर्छ। र एक्सर्साइजमा पनि अर्को के एक्सर्साइज भन्न चाह्यो भने किगल एक्सर्साइज, जुन पेल्भिक मसल स्ट्रङ भयो भने त त्यो कार्यमा बढी सजिलो हुने हो, फाइदा हुने हो, धेरै बेरसम्म टिकिने हो। त्यसैले किगल एक्सर्साइज गर्ने गर्नुहोस्। किगल एक्सर्साइजको म फोटो टाँसिदिउँला, फोटो हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई किगल एक्सर्साइज के हो भन्ने जस्तो लाग्छ भने म अर्को भिडियो पनि लिएर आउँला। तपाईँहरू युट्युबतिर, गुगलतिर गएर किगल एक्सर्साइज भनेर सर्च गर्नुभयो भने चाहिँ त्यसको बारेमा तपाईँलाई देखाइएको छ। यो पनि एउटा एक्सर्साइज, योगा जस्तो क्रिया हो। यसले गर्दाखेरि चाहिँ सेक्सको कार्यक्रममा धेरै राम्रो हुने, सहयोग पुग्ने थुप्रै डाक्टरहरूले बताएका छन्। दोस्रो नम्बरमा पर्छ डाइटलाई मेन्टेन गर्नुहोस्। डाइट खाने खाना गर्नुहोस्, प्रोटिन फाइबरलाई ध्यान दिने गर्नुहोस्। खान पाएँ भन्दैमा एकदमै खाने, यसले त राम्रो गर्छ त्यो क्रियालाई भनेर धेरै खाइदिने अनि नखान पाउँदाखेरि केही न केही भएर नबस्नुहोस्। त्यसलाई पनि ब्यालेन्स राखेर खाने गर्नुहोस्। फ्रेस फ्रुटहरू खानुहोस्, ताजा फलफुलहरू खानुहोस्, सब्जीहरू खानुहोस्। जे खाना कुरा खानुहुन्छ, तपाईँ माछा मासु खानुहुन्न भने पनि अरू कुरा त खानुहुन्छ, जे कुरा खाना खाए पनि ताजा खाने गर्नुहोस्। ताजा खानाले, खानेकुराहरूले स्वास्थ्यलाई धेरै राम्रो गर्छ। यसले गर्दा पनि तपाईँको लङ टाइम टिक्नका लागि मद्दत गर्छ। तेस्रो नम्बरमा छ तपाईँहरू अल्कोहल, स्मोकिङ, ड्रग्स यस्तो सेवन गर्नुभएको छ भने यसलाई बन्द गर्नुहोस्। कसरी हुन्छ त्यो आफ्नै तरिकाहरू होलान्, तर यसलाई बिस्तारै बिस्तारै कम गर्नुहोस्। किनकि अल्कोहल, रक्सी, चुरोट, यस्तो ड्रग्सहरू खानाले पनि शरीरलाई बेफाइदा गर्छ भनिएको छ। जुन कुरा पनि हदभन्दा धेरै खाइयो भने त बेफाइदा गर्छ। यो कुराहरू पनि अब बनाइएको छ, खानाका लागि त बनाइएको होला नि भन्ने कुराहरू त आउला, तर धेरै मात्रामा प्रयोग गर्दै गइसकेपछि शरीरले कति खान खोजेको छ त्योभन्दा बढी भइसकेपछि त असर हुने हो। कुन कुरामा असर गर्छ भन्ने कुराहरू तपाईँहरूले ध्यान दिनुपर्छ। त्यसैले यी कुरालाई पनि बिस्तारै बिस्तारै कम गर्दा हुन्छ। यी कुरा खानुको साटो अन्य कुरा खाँदाखेरि तपाईँलाई स्वास्थ्यलाई धेरै राम्रो गर्छ भन्न चाहेँ। चौथो नम्बरमा चाहिँ के भन्न चाहेँ भने भिटामिनहरू खाने गर्नुहोस्। सबै खानेकुरामा आफूलाई चाहिएका भिटामिन नहुन पनि सक्छन्, त्यसैले भिटामिनहरू, मल्टिभिटामिन खाने गर्नुहोस्। यसको प्रयोगले पनि तपाईँलाई त्यो सम्भोग क्रियालाई मद्दत गर्छ। पाँचौँ नम्बर र एकदमै महत्त्वपूर्ण नम्बर, के भन्न चाहेँ भने आफ्नो टेस्टोस्टेरोन हर्मोनलाई चेक गर्ने गर्नुहोस्, के कति छ, कम छ कि थोरै छ, यसलाई बुझ्ने कोसिस गर्नुहोस्। टेस्टोस्टेरोन हर्मोनलाई सेक्स हर्मोन पनि भनिन्छ। यसले सेक्स क्रियालाई नै गर्ने भएको हुनाले यसलाई सेक्स हर्मोन पनि भनिएको हो। यदि यो थोरै छ भने पनि सेक्स क्रियामा असर पुर्याउँछ र धेरै छ भने पनि यसले सेक्स क्रियामा असर पुर्याउँछ। त्यसैले एकपटक डाक्टरकोमा गएर खुन चेक गर्नुहोस् र त्यही अनुसार धेरै छ भने के गर्ने, थोरै छ भने के गर्ने, त्यो तपाईँहरूलाई डाक्टरहरूले बताइहाल्नुहुन्छ। र केही घरेलु उपचार पनि हुन सक्छन्, केही खाएर औषधिहरू खाएर हुन्छ कि केही अन्य कुराहरू खाएर हुन्छ कि एक्सर्साइज गरेर हुन्छ कि आफूलाई मेन्टेन राखेर हुन्छ कि, त्यो कुरा आफै लेभलमा आउँछ। त्यसैले महत्त्वपूर्ण कुरा चाहिँ टेस्टोस्टेरोन हर्मोनलाई चेक गर्नुहोस्। यो के हो, कता गएर गर्ने हो, यस्तो पनि हुन्छ र भन्ने कुराहरू पनि आउला। आफ्नो शरीरमै टेस्टोस्टेरोन हर्मोन छैन भने, हर्मोन नै नभइसकेपछि चाहिँ अनि जति दबाई खाए पनि हुँदैन, जति एक्सर्साइज गरे पनि हुँदैन, जति जेसुकै गरे पनि हुँदैन। डक्टरहरूकोमा गएर म अरू केही औषधिहरू खान्छु, औषधि पावर बढाउने औषधिहरू खाएर म सेक्स क्रिया गर्छु भनेर पनि काम लाग्दैन। त्यसैले त्यो काम गर्नका लागि पनि टेस्टोस्टेरोन हर्मोन चाहिँ चाहिन्छ। त्यसैले एकपटक डक्टरकोमा गएर टेस्टोस्टेरोन हर्मोन कति छ त्यो लेभल चेक गर्नुहोस्। यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। महत्त्वपूर्ण कुरा नै यही हो। यदि तपाईँको सेक्समा मन गएको छैन, यदि मन ला छैन, अनि आफूलाई त्यस्तो पहिले जस्तो शक्ति पनि छैन, पहिले जस्तो लङ टाइम टिक्ने पनि भएको छैन, यस्तो यस्तो भएको छ भने चाहिँ पहिलो नम्बरमा तपाईँले टेस्टोस्टेरोन हर्मोनलाई चाहिँ चेक गर्नुहोस्। खुन ब्लड चेक गरिसकेपछि तपाईँको हर्मोन त्यहाँ देखिन्छ। त्यसपछि के कति आफूले ब्यालेन्स राख्नुपर्ने हो ठिक हुन्छ र आफूलाई त्यही अनुसार मेन्टेन गर्दै जानुहोस् भन्न चाहेँ। आजको भिडियो यही विषयमा थियो। यदि आफूलाई औषधिहरू नखाइकन, डक्टरहरूकोमा नगइकन आफूलाई कसरी लङ टाइमसम्म आफ्नो पार्टनरसँग सेक्स सम्बन्ध राख्न सकिन्छ बिस्तारामा भन्ने विषयमा थियो। यसो गर्दै जानुभयो भने चाहिँ तपाईँहरूलाई 1-2 महिनापछि चाहिँ 15, अब थोरै थोरै 1-2 मिनट टिक्नेहरूलाई 5 मिनट होला, 5 मिनट टिक्नेहरूलाई 10 मिनट होला, त्यस्तै त्यस्तै हुँदै चाहिँ जान्छ। एकचोटि विचार गर्नु होला भन्न चाहेँ। यदि यो कुरा मलाई होइन जस्तो, यस्तो पनि हुन्छ जस्तो लाग्छ भने तपाईँहरू डक्टरहरूकोमा गएर यी सल्लाहहरू पनि लिन सक्नुहुन्छ। म दबाई पनि खान्न, डक्टरहरूको केही उस पनि मान्दिनँ, तर तपाईँहरूले मलाई केही औषधिहरू नखाइकन गर्ने केही टेक्निकहरू छन् भने चाहिँ के छन् भनेर सोध्नुभयो भने चाहिँ उहाँ डक्टरहरूले तपाईँहरूलाई यहीँ नै दिनुहुन्छ। मैले सर र छोटकरीमा के भन्न चाहेँ भने चाहिँ एक्सर्साइज गर्नुहोस्, आफूलाई मोटोपन हुन धेरै नदिनुहोस्, धेरै दुब्लो पनि हुन नदिनुहोस्, अनि डाइट खानेकुराहरू खानुहोस्, ताजा फलफुल सागसब्जीहरू खाने गर्नुहोस्, जे कुरा पनि ताजा खाने गर्नुहोस्, भिटामिनहरू खाने गर्नुहोस्, अनि त्यसपछि टेस्टोस्टेरोन हर्मोनलाई चेक गर्ने गर्नुहोस्। यस्तो यस्तो गर्दै जानुभयो भने चाहिँ तपाईँलाई 30 मिनटसम्म पनि आफूलाई बेडमा राख्न सकिन्छ भनेर भन्न चाहेँ। बेडमा राख्न सकिन्छको मतलब आफ्नो पार्टनरसँग सेक्स सम्बन्ध राख्न सकिन्छ भनेर भन्न चाहेँ। भिडियो कस्तो लाग्यो, आफूलाई जस्तो लाग्छ त्यस्तै कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई अन्य कुनै जिज्ञासाहरू छन् भने पनि मलाई कमेन्टमा गर्नुहोला। मलाई लाज त लाग्दैन, म सरर बताइदिन्छु, किनकि मैले कुनै अङ्ग प्रदर्शन गरेर भिडियो बनाएकी छैन, कुनै अश्लील शब्द प्रयोग गरेर पनि बोलिएको छैन। तपाईँहरूले बुझ्ने भाषामा, सरल भाषामा र कस्ता शब्द प्रयोग गर्नुपर्छ त्यो कुरा मलाई पनि थाहा छ। त्यसैले नेपाली समाजले दिएका ती अश्लील शब्द नबोलेर मैले तपाईँहरूलाई बुझाउने प्रयास गरेकी छु। साथ सपोर्ट दिनुहोला भन्न चाहेँ। भन्दै अर्को च्यानल पनि खोलेकी छु, त्यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।